दुईटा दुईटा ओ तिनटा ओइ उफ्रिन्छ। यस फर्स्ट सो नै दामी भयो, फर्स्ट सो गाइस तपाईँहरूले देख्न सक्नुहुनेछ। केमा बोक्नु नि अब, एक यहाँ हेर्नु टोकेको पनि देखाइदिउँ न, दुई, यसले एउटै दुईटा एउटा ढुङ्गामा तिनटा पा फुत्रुक फुत्रुक उफ्रिन्छ गाइस।
छैन
झन्डै झन्डै यो ठुलो ढुङ्गामा चाहिँ फिक्स।
बस्ने ठाउँै छैन।
ला ओ उइ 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 फुत्रुक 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 गर्छ है। ओ ऊ क्लिक। यहाँ अब चाहिँ मैले आठवटा आमा हरियो देखिन्छ त हौ। देखाउ न फेरि भेट्यो, हातैभरि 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 यता छ। अरू पनि देखाइदेऊ न हौ, त्यो मारेको छैन। हातैभरि हातैभरि यम्बा यम्बा
यत्रो झन् यता यम्बार छ। यो मार्ने तरिका
यस्तो हुन्छ पहाड। के हो आमामामामामा झुन्डिरहेको छ त हौ। एक घन्टा जतिको हाम्रो कला। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ।
सन्चै हो।
अनि आज चाहिँ हामीहरू मेरो घरमा छौँ। अनि हामी चाहिँ टक्क आज चाहिँ भारी लिएर 50-50 केजी, त्यो पनि थोरै होइन, 50-50 केजी बोकेर आएको। अनि आइपुग्दा चाहिँ झन्डै लगभग हाम्रो 2 साढे भएको थियो। खाना खाँदा त्यही 3 बजेको छ। अनि हामी चाहिँ अब कहाँ जानु आँटेको छ दाजु भनिदिनु त?
पा समात्नु
पहाड समात्नु। तपाईँहरूलाई अब फेरि गाउँको के भन्छ गाउँले भ्लग आउँदैछ। पा एकदम बबाल तरिकाले समातेको आउनेछ, कतिवटा पा भेटिन्छ, त्यो भएर हेर्दै जाउँला। आजको भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ, अन्तिमसम्म हेरेर तपाईँहरूले मलाई साथ दिनु होला। त्यही हो गाइस, हामी गइदिन्छौँ, बाई।
गरिदिनु होला।
दाजुभाइको यात्रा चाहिँ सुरु भइसकेको छ। अनि म चाहिँ अलिकति अपडेट भइसकेको छु गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जुङ्गा सुङ्गा चट्ट पालेर म बजार आउनेसम्म चाहिँ बबालै बनाउनेवाला छु। दाजु अगाडि अगाडि हुनुहुन्छ, यहाँ म देखाइदिन्छु तपाईँहरूलाई। दाजु हिँड्दै हुनुहुन्छ। दाजुले ग्याटिस बोक्नु भएको छ। ग्याटिसले आज 3-4वटा कालिस पनि मार्न सकिन्छ होइन। अब त्यही हो गाइज, हामी चाहिँ खोलाको बाटो आइसकेको छौँ है गाइज। खोला यो खोलै खोला बगरै बगर जाने हो। आजको भ्लग चाहिँ एकदम बब्बाल हुनेवाला छ, सबैजनाले हेरेर चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। यस्तो खोला यहीँ छ क्या, ऊ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो भर्खरै अस्तिको बर्खामा यो आएको बाढी पहिरो हो यो। यो अस्तिको हाम्रो बर्खाको बाढीले चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम धेरै क्षति गरेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खोला पनि कस्तो थियो, यत्रो गहिरो बनाइदियो। अनि यो माथिबाट आउने हेर्नु, सानो खोल्सा, खोल्सा मात्र छ सानो। तपाईँहरूलाई म देखाउँछु है, हेर्नु होला। यत्रो सानो खोलाले सानो बाढी लिएर आएको थिएन। यी देख्न सक्नुहुन्छ तपाईँले, यहाँ खोला अहिले हिउँदोमा सुकेर कस्तो भएको छ देख्न सक्नुहुन्छ। उही पानी, ऊ त्यत्रो पानीले यत्रो पिल्छारो ल्याएर यो बगर बनाएर यी हेर्न सक्नुहुन्छ है, खतरा लगिदिएको छ गाइज। हामी चाहिँ अब रोड तेर्सो तेर्सोदेखि उकालो बाटो लाग्यो है। तपाईँहरूलाई म देखाउँछु ल बाटो कस्तो छ भन्ने कुरा। बाटो यस्तो छ, यो परै परबाट अब चाहिँ जङ्गलको बाटो खोल्साको लागि लाग्यो हामीहरू उकालो। ओए what adventure, जङ्गल हो। हेलो जाने हो अनि पा पक्रिने हो। लगभग लगभग हाम्रो चाहिँ डेस्टिनेसनमा पुग्न आँटेको छ गाइज। यस्तो झोडीमा यो पहिलाको बाटो सिकारी बाटो हो यो गाइज, सिकारी बाटो। अथा औ तेरिका काँडा, यस्तो झोडीमा आथा था काँडाले यस्तो हान्छ कि यहाँ लुकेर यसरी जानुपर्ने हुन्छ। यसरी यस्तो गरेर चाहिँ अता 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 काँडाले अरे। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। जस हामीले पाखा खोज्ने ठाउँ आएको छ। टक्क यहाँ चाहिँ झन्डै कति घन्टा लाग्छ हामीलाई खोज्नु?
1 घन्टा जति लाग्ला।
एक घन्टामा चाहिँ फिनिस गरेर जाने हो गाइज। गाउँको जिन्दगी यस्तै हो है। अब टक्क सुरु हुन्छ खोला चाहिँ म तपाईँहरूलाई अहिले देखाउने छु। एकछिन आराम गर्नु पऱ्यो। कति भयो हिँडेको? लगभग त्यही 25, 26, 27 मिनट भयो कि त्यही हो। त्यतिमा चाहिँ आइपुगेछौँ गाइज। अब एकचोटि यहाँ सुरुक्कै चुरोट तानेपछि हामीहरू आफ्नो काममा लाग्नेछौँ गाइज। तपाईँहरूलाई म खोला देखाउँछु अहिले। यही हो गाइज तपाईँहरूलाई देखाउनु पर्ने मैले ठाउँ। म त झर्नु पनि अलिकति अप्ठ्यारो छ त ठाउँ, यहाँ घिसिँदै झर्नुपर्ने हुन्छ गाइज। अब चाहिँ हाम्रो लगभग लगभग सुरु पाहा हन्टिङ सुरु भयो गाइज। खोला चाहिँ यही हो, सानो सानो खोला छ। सानो खोलामा ठुलो पाहा खोज्ने यहाँ हाम्रो धारणामा हिँडेको छौँ, हेर्न सक्नुहुन्छ है। ओ अँधेरो पो भयो त हौ। ल हाम्रो फाइनल्ली यो सुरु हन्टिङ दाजुले सुरु गरेको है। ल ल ल म चाहिँ यहाँ भिडियो गर्दैछु। एउटा ऊ दुईटा दुईटा ओ तिनटा, ओइ उफ्रिन्छ।
तिनवटा
यस फर्स्ट सो नै दामी भयो, फर्स्ट सो गाइस तपाईँहरूले देख्न सक्नुहुनेछ। केमा बोक्नु नि अब? एक यहाँ हेर्नु टोकेको पनि देखाइदिउँ न। दुई, यसले एउटै दुईटा एउटा ढुङ्गामा तिनटा पा साला भेगुता जस्तै छ गाइस। तपाईँहरूले बजारमा बस्नेले चाहिँ भेगुतै भन्छ है। अब अर्को ढुङ्गामा अब हेरौँ, तिनटा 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 है, तिनटा गाइस तिनटा। आजको छाक पुगिसक्यो। यति भएपछि यो लडाइदिउँ। अब फर्स्ट तिनटा भाले नै भाले पा भाले भाले दुईटा यस्तो छ पा फर्स्ट। ऊ जाठा ल जाठा तिनटा चारटा बोलो चारटा चारटा।
फेरि आयो,
आमा आज त चारटा यति थुपिसक्यो। बोक्ने झोला चाहिँ ल्याएनौँ हामीले। आहा ऊ एक्लै पट्याउँदैछ है हेर्नु है।
यहाँ फेरि हुनसक्छ।
ऊ फेरि हो आमो पाँचवटा पाँच पाँच पाँचवटा एक्लै दिँदै हुनुहुन्छ ढुङ्गा यत्रो यत्रो पल्टाउँदै। म चाहिँ अब भिडियो गर्दैछु, अहिले सहयोग गर्छु। ओहो पाँचवटा सुरुमै गाइस हामीले छवटा भेट्न सफल भइसकेका छौँ। यसरी झुन्डाउँदै हुनुहुन्छ पाहा दाजुले। यी छवटा सुरुमा है, सुरुमा गाइस एउटा दुईवटा ढुङ्गा तिन चारवटा ढुङ्गा पठाउँदा पल्टाउँदा पठाउँदा भन्दैछु।
यता पनि देखाइदेऊ न, यति फेरि
यहाँ हेर्नु देख्न सक्नुहुन्छ तपाईँले ढुङ्गा यति नै यतिमै। वाउ यहाँदेखि लड्यो भने चाहिँ म्यासलाई फेरि तल पुगिन्छ नि गाइस। ऊ ढुवाङमा अलिक सेफली गर्नुपर्ने छ हामीले, तर सेफ। वाउ कतिवटा भइसक्यो? छवटा, पाँचवटा भयो, छवटा।
5
आम्मा भेगुता त कति हो कति नै हो भेगुता भेगुता। ल भव्य
भव्य हुने भयो आज। अब कति भेट्ने माथिबाट यस्तो
यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले पाहाको नाममा वरिपरि वा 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 पाहा पाहा। यसरी हिँड्नुपर्ने हुन्छ अब खोज्दै खोज्दै खोज्दै। म त झन्डै लगभग भिडियो त्यही खतरा हानिदिने हो आज चाहिँ, तपाईँहरूलाई पनि देखाउँ न हौ भनेर हो क्या गाइज। यस्तो उकालोमा पनि हिँड्नुपर्ने हुन्छ भिरमा। म चाहिँ एउटा हातमा पाहा, यहाँ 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 ल ल ल ल ल ल ल पुत्रुक पुत्रुक उफ्रिन्छ है गाइस।
यताबाट छैन,
झन्डै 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 ओए ढुङ्गाको पहिरोको ओइ यो ठुलो ढुङ्गामा चाहिँ फिक्स।
बस्ने ठाउँै छैन हौ।
ला ओ उइ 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 ल मा ल झन्डै लडिगयो छ। पाहा पोहोर बनाइराखेको अरे दाजुले, तर पत्करले सब। यहाँ ल हामीले चाहिँ लगभग 7वटा पाहा भेटिसकेका छौँ। हामी चाहिँ अलिकति, तर यहाँ अलिकति अहिले नपाउने ठाउँमा छौँ। अलिक माथितिर कुरी भएको ठाउँमा चाहिँ भेट्ने हो, खोज्ने हो। वाउ
होइन
यस्तो उकालोमा ऊ ऊ ऊ फुत्रुक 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 गर्छ है। ऊ ऊ क्लिक। यहाँ अब चाहिँ मैले 8वटा आमा हरियो देखिन्छ त हौ, 8वटा छ फेरि छैन।
छैन।
पाहा पाहा अर्को साल पनि खानु पर्यो गाइस। ढुङ्गा किन फाल्दैन हौ, यो पनि काम छैन, एउटा रहेछ यार गाइस। एउटा मात्रै भेट्न सफल भयौँ हामी चाहिँ, पाएन गाइस एउटा बाइक, एउटा पाएन पाएन। त्यो त छोरो
ठुलो नि हौ यो त, यस्तो यस्तो गएको ए भाले।
देखाउन त
फाइनल गाइस पाहा
अलि यता एउटा दुईटा भेट्यो, दुईटा। कति सानो तर यार, यार
कहाँ राख्यो?
ऊ पर्यो। इ एउटा साह्रै ठुलो पो भेटियो त हौ गाइस, यत्रो। ए अति छिटो हो। ए अर्को पनि
अर्को पनि कहिले आउँछ? भित्र छ।
यो पक्र, ए मार पहिला यता मारेको देखाउन, अलिक किरिक गरेको देखाउ त अलिक। हो जाँदैछ त हो।
छ भित्र आउँछ नि।
पक्र ल
ल
देखाउ न।
फेरि भेटियो।
हातैभरि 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 यता छ। अरू पनि देखाइदेऊ न हौ, त्यो मारेको छैन। हातैभरि हातैभरि यम्बा यम्बा
यत्रो झन् यता यम बाह्र छ। यो मार्ने तरिका।
गाउँले गाउँले गाउँले। कतिवटा भेट्यो? एउटा अघि, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भेट्यो गाइस। यो सानो त हराउँछ होला हौ अहिले। ए यहाँ राखिदिनु ल गाइस। रात पऱ्यो, रातिसम्म खोज्दैछौँ। अन्तिममा यो चाहिँ लास्ट हो है।
खोल्सामा चाहिँ रात परेको हो, बाहिर त डल्लै नै छ ल। सक्यो गाइस, सक्यो फाइनल्ली। अब पा गर्ने बेला आयो, अब पा गर्नुपर्छ अहिले गएर। कतिवटा भयो आए म्यासला 5 बजेछ गाइस। भित्र जङ्गलभित्र चाहिँ अँध्यारो भइसक्यो। कतिवटा भयो? 12वटा, यहाँ 12वटा हुने हो। यसले 13, 13, यसले 14, 14, 14, 14, यसले 15, 15, 15, यसले यहाँ 16, 16, ठुलो आयो 17, भाले 17, 17, 17, 18 पोथी, 18।
भाले यो चाहिँ गोजीमै
उन न उन
यो यहाँ रहेछ।
20 त भन्नु न। 19, 19।
बुइ
वाउ, उज्यालोमा यो जङ्गलभित्र चाहिँ अँध्यारो भइसक्यो। अब उज्यालो बाहिर रोडमा चाहिँ उज्यालो हुन्छ होला।
छिनी जान्छ होला यो त।
ऊ त्यसले छिन्दैन। त्यो 21, 22, 23।
20 21 22 23।
ल गाइज, हामी जङ्गलबाट चाहिँ निस्केको छौँ। अब जङ्गलबाट अहिले निस्केपछि चाहिँ हामीहरू भित्र चाहिँ अँध्यारोमा ए उज्यालोमा देखाउँछु म गाइज।
सब बच्चा।
तर बाहिर चाहिँ उज्यालै छ। यहाँ देख्नुहुन्छ अहिले चाहिँ यहाँ आम्मामामामामा हुहु। जङ्गलमा चाहिँ अँध्यारो भइसक्यो। हामी अब तल गएर चाहिँ उज्यालोमा तपाईँहरूलाई यो पहाड चाहिँ देखाउँछु म डल्लै, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो तर पहाड कहाँ राख्ने? हामीहरू चाहिँ फाइनल्ली यो अघि हामीहरू स्ट्रेट रोडमा आइसकेका छौँ। दुईजना चाहिँ हन्टिङ गरेर अब एकछिन पछाडिको पहाड चाहिँ देख्न सक्नुहुनेछ। यति धेरै छ, यति धेरै देखिँदैन के हो? देख्दै हुनुहुन्छ गाइज? के हो यो? पहाड, पहाड यस्तो हुन्छ पहाड। के हो यो? आमामामामामा झुन्डिरहेछ त हौ। एक घन्टा जतिको हाम्रो कला। अब पर गइन्छ, यसलाई चटक्क तरिकाले भुटिन्छ। भुटिसकेपछि हामीहरू चाहिँ केसँग खाइन्छ? जुससँग खाइन्छ, सेतो जुससँग। सेतो जुससँग चटक्क खाएपछि चाहिँ बबाल हुनेवाला छ। त्यही हो आजको भ्लग लगभग लगभग यति नै होला। तर पर के अरे अहिले पकाएको चाहिँ देखाउनु पनि सक्छु, नदेखाउनु पनि सक्छु। देखाएँ भने ठिकै छ, देखाएन भने आजको भ्लगलाई यति नै अन्त्य गरौँ। Bye bye, bye bye, bye bye.